सबैलाई नमस्कार। म मुकेश राज काफ्ले, मेरो स्थायी ठेगाना महोत्तरी जिल्ला बर्दिवास नगरपालिका वडा नम्बर 11 खरमारा हो। म यही खरमाराको स्थानीय विद्यालयमै विद्यालय स्तरको अध्ययन पुरा गरेर काठमाडौँमा उच्च शिक्षा हासिल गरेँ। इन्जिनियर संस्थानमा मैले diploma in civil engineering, bachelor in civil engineering, masters in water resource engineering र विद्यावारिधि पनि जलस्रोत इन्जिनियरिङमा गरेँ र 22 वर्ष इन्जिनियरिङ संस्थान पुल्चोक क्याम्पसमा प्राध्यापन गरेँ। त्यही क्रममा म बिचमा नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको सदस्य र 21 महिना कार्यकारी निर्देशकको रूपमा पनि मैले सेवा गरेँ। र अब समयक्रमसँगै अब बदलिँदो राजनीतिक परिस्थितिका बिचमा यस क्षेत्रका मतदाताहरूको, नागरिकहरूको आग्रह र नेपाली काङ्ग्रेसका सभापतिज्यूको अनुरोधलाई स्वीकार गरेर म चाहिँ अहिले आसन्न प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसको तर्फबाट यस क्षेत्रमा प्रत्याशी भएको छु। यस क्षेत्र महोत्तरी जिल्लाको कति सम्भावना भएको क्षेत्र हुँदाहुँदै पनि विगतमा चुनिएर जानुभएका जनप्रतिनिधिको कारण यस क्षेत्रका मतदाताहरू बिल्कुलै निराश हुनुभएको देखिन्छ। पटक पटक निर्वाचित हुनुभएका सांसदहरूबाट, जनप्रतिनिधिहरूबाट यस क्षेत्रले अपेक्षाकृत लाभ लिन सकेन। यस क्षेत्रका मूलभूत समस्याहरूका रूपमा रहेका शिक्षा, स्वास्थ्य, कृषि, विद्युतीकरण, पूर्वाधार, पर्यटन लगायतका अपार सम्भावना भएको यो क्षेत्रमा विकास हुन सकेन भन्ने तितो यथार्थ हो। हामी घर दैलोमा जाँदाखेरि पनि जनताहरूबाट व्यक्त आक्रोश र निराशाले यो कुराको पुष्टि गरेको छ। त्यसकारणले मैले आफू राजनीतिमा प्रवेश नगर्दाखेरि पनि समाज सेवा अन्तर्गत विभिन्न कामहरू यहाँ गर्दै आएको थिएँ, म कामको नेतृत्व गर्दै आएको थिएँ। त्यसमध्ये मूलत यस क्षेत्रको मूल समस्याको रूपमा रहेको र म पनि एउटा पानीको विद्यार्थी, विषयले इन्जिनियर मेरो पेसा भएको हुनाले यो रातु नदी र बराह नदी को उत्खनन र यसको नियन्त्रण यस क्षेत्रको मूल समस्या हो। महोत्तरी क्षेत्र नम्बर 1 भएर बग्दछ यो दुईटा नदीहरू। यद्यपि अरू नदीहरू पनि छन्। यो नदीहरूलाई बचाउनुपर्छ। नदी चाहिँ हाम्रो लागि प्रयोग गर्न जान्दा वरदान पनि हो, यसलाई दुरुपयोग गर्यो भने यो अभिशाप पनि हो भन्ने हिसाबले अहिले नदी नियन्त्रण अभियान, नदी बचाउ अभियान, बराह नदी र रातु नदी बचाउ अभियान चाहिँ मैले सञ्चालन गरि नै रहेको थिएँ र त्यसले एउटा आकार पनि ग्रहण गरेको अवस्था छ र त्यसलाई निरन्तरता दिने मेरो एउटा अभियान छ। शिक्षा एउटा महत्त्वपूर्ण सवाल हो। म आफै पनि प्राध्यापक पेसाबाट आएको हुनाले शिक्षा बालबालिकाको भविष्यसँग जोडिएको विषय भएको हुनाले शिक्षाको गुणस्तर सुधार्नका निम्ति धेरै कामहरू गर्नुपर्ने कुरा छ। यद्यपि यो देशव्यापी नै समस्या हो, त्यो मेरो पहिलो प्राथमिकतामा रहनेछ भन्ने कुरा मैले यहाँका आदरणीय मतदाताहरूलाई भनेको छु। स्वास्थ्य अर्को ठुलो समस्या रहेको छ। शिक्षा, स्वास्थ्य हाम्रा मौलिक हकहरू भए पनि एउटा सानो समस्या पर्दाखेरि पनि रोगको उपचार गर्नका निम्ति काठमाडौँ नै धाउनुपर्ने अवस्थाको अब अन्त्य हुन जरुरी छ। यही बर्दिवासमा प्रस्तावित मेडिकल कलेज लामो समयदेखि अलपत्र परेको अवस्था छ र यो मेडिकल कलेजलाई 5 वर्षभित्र सम्पन्न गरेर यस क्षेत्रका मात्रै होइन समग्र मधेसको एउटा चाहिँ मेडिकल हब बनाउने र मधेस प्रदेशकै जनताहरूका निम्ति एउटा सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने मेरो प्रतिबद्धता रहेको छ। तेस्रो कुरा, यस क्षेत्रमा यो हामी बर्दिवास क्षेत्रमा छौँ। बर्दिवासको यो गौरीवास क्षेत्र, कालापानी क्षेत्र, यो भौसी क्षेत्र, राजावास क्षेत्रमा वर्षौँदेखि जग्गा स्वामित्वको विवाद छ। यहाँका जनताहरू त्यसबाट धेरै प्रताडित हुनुभएको छ। जति पनि जनप्रतिनिधिहरू आउनुभयो उहाँहरूले सदैव चाहिँ जनताहरूलाई झुटो आश्वासन दिएर जग्गाको स्वामित्व दिलाइदिन्छु भन्ने हिसाबले चाहिँ उहाँहरूले दिएको प्रतिबद्धता अहिलेसम्म पुरा हुन सकेको छैन। यस विषयमा अब एउटा ठोस निर्णय गर्ने आवश्यक भइसकेको छ। अब यहाँका नागरिकहरूलाई जग्गाको स्वामित्वका विषयमा उहाँ जसरी पीडित भएर बस्नुभएको छ त्यो पीडाबाट अब उहाँलाई निकाल्न जरुरी छ र त्यसका निम्ति संसदमा एउटा सांसदले नै त्यो निर्णय गर्न सक्ने अधिकार त राख्दैन, तर यो आवाजलाई संसदसम्म पुर्याएर सरकारको ध्यान आकर्षण गराएर एउटा विशेष प्रकारको निर्णय गराएर भूस्वामित्वको विवादलाई अन्त्य गर्ने मेरो अर्को प्राथमिकता रहनेछ। त्यसपछि कृषि, यस क्षेत्रका जनताहरूको मूल जीवनस्तरको आधार कृषि नै हो। कृषि हुँदाहुँदै पनि कृषिको उत्पादन बढ्न सकेको छैन, सिँचाइको अभाव छ, उत्पादन बढे पनि त्यसको बजार मूल्य छैन। यहाँका धेरै किसानहरू चाहिँ उखु खेतीमा निर्भर छन्, उखुको बजार मूल्य छैन। त्यसकारणले कृषकहरूलाई प्राथमिकतामा राखेर सिँचाइको सुविधा उपलब्ध गराउन सतही सिँचाइ अन्तर्गत म सुनकोशी मरिन डाइभर्सनको योजना आउनलाई धेरै समय लाग्ने देखिन्छ। त्यो बिचमा भूमिगत सिँचाइ प्रणालीलाई व्यवस्थित गरेर अलि म्यासिभ ढङ्गमा मैले विगतमा पनि यो भूमिगत सिँचाइ प्रणालीमा केही सहयोग गरेको थिएँ, केही वडाहरूमा बोरिङहरू गाड्ने काममा मैले सहयोग गरेको थिएँ। अब यसलाई निरन्तरता दिएर त्यसलाई विद्युतीकरणसँग जोडेर, सिँचाइको बोरिङ मात्र पनि समस्या छैन, विद्युतीकरण अर्को समस्या छ। विद्युतीकरणमा पनि राष्ट्रिय ग्रिडबाट बिजुली पुर्याउने, अन्यथा सोलर पम्पिङ सिस्टम व्यवस्थापन गरेर कृषकहरूलाई बाह्रै महिना सिँचाइको व्यवस्था उपलब्ध गराउनेतर्फ मेरो अर्को प्राथमिकता रहनेछ। त्यसपछि पूर्वाधारका कुराहरू, यहाँ पनि अहिले धेरै सडकहरू चाहिँ धुले सडकहरू भएका छन्, सडकहरू विस्तृत हुन सकेको छैन। ती सडकहरूलाई चाहिँ प्राथमिकतामा राखेर कालोपत्र गराएर त्यो सडकहरूलाई एउटा बाह्रै महिना गाडीहरू चल्न सक्ने लायकको सडकहरूमा स्तरोन्नति गर्ने प्रयत्न रहनेछ। दुई तिनवटा ठाउँहरूमा चाहिँ पुल निर्माण अत्यन्त आवश्यक देखिएको छ पूर्वाधार अन्तर्गत, एउटा राजावास क्षेत्रमा, अर्को यो हाम्रो हात्तीलेड क्षेत्रमा र खरमारा क्षेत्रमा चाहिँ बर्खायाममा चाहिँ टापु जस्तो चाहिँ स्थानमा परिणत हुने गरेको छ। ती तिन चारवटा स्थानहरूमा जनजीवनलाई सहजीकरण गर्नका निम्ति र त्यहाँका जनतालाई बाह्रै महिना आपस सहज गर्नका निम्ति चाहिँ पुल निर्माण पनि हाम्रो अर्को प्राथमिकतामा रहनेछ। अरू यस क्षेत्रमा यो मधेसको बाबाधाम भनेर चिनिने लुटेश्वरनाथ जस्तो एउटा पवित्र स्थल, पञ्चदुर्गा जस्तो पवित्र स्थल हामीसँग रहेको छ। यसलाई प्रवर्धन गर्न सक्दा यहाँ धार्मिक पर्यटनको अपार सम्भावना छ। यसलाई पनि एउटा व्यवस्थित गरेर धार्मिक पर्यटनलाई बनाउने अर्को योजना छ। हाम्रो प्रतिबद्धता के छ भने हामी झुट कुरामा बोल्दैन। अहिले जनताहरूमा नेता भन्ने बित्तिकै एक किसिमको आक्रोश देखिन्छ। त्यसकारण नेताप्रतिको जुन वितृष्णा छ, अब त्यसलाई चाहिँ परिवर्तन गरेर नेता आउँदाखेरि जनता स्वतःस्फूर्त आफ्नो नेता हेर्न आउन सक्ने वातावरण निर्माण गर्ने। र मैले मतदातालाई के भनेको छु भने म झुट कुरा बोल्दिनँ र जनताको आशामा मैले निराशा छर्दिनँ र जनताको विश्वासमा म घात कहिले पनि गर्दिनँ र म आफ्नो इमान कहिले पनि बेच्ने छैन। र जुन दिन मैले आफ्नो इमानमा सम्झौता गर्नुपर्नेछ त्यो दिन म विनम्रता साथ तपाईँहरूसँग क्षमा याचना गरेर राजनीतिबाट बिदा लिन्छु भन्ने मेरो प्रतिबद्धता रहेको छ। र यो प्रतिबद्धताका बिचमा आम मतदाताहरूले जुन खालको माया दिनुभएको छ, जुन खालको स्नेह दिनुभएको छ, त्यसबाट हामी अत्यन्तै उत्साहित भएका छौँ। र नेपाली कांग्रेस पार्टी अहिले बदलिँदै आएको छ र नेपाली कांग्रेस पार्टीमा यस क्षेत्रमा विगतमा केही विवादहरू थिए, त्यो विवादहरू पनि हामीले पूर्ण समाधान गरेर सिङ्गो कांग्रेस चाहिँ यस क्षेत्रमा एक भएको अवस्था छ। त्यसकारण यी सबै कुराहरूले गर्दा हामी चाहिँ निर्वाचनमा विजयी हुने कुरामा हामी विश्वस्त रहेका छौँ। यहाँको समग्र देशैका मतदाताहरूको मनोविज्ञान नै त्यही हो, सुशासन आजको आवश्यकता हो। त्यस कारणले हामीले भनेको भ्रष्टाचार नियन्त्रण आजको प्रमुख प्राथमिकता हो। यो चिजबाट नै जनतामा एउटा असन्तुष्टि तीव्र रूपमा अगाडि बढेको छ। सेवाग्राही कार्यालयहरूमा हुने ढिलासुस्ती, जनताले पाउने शास्तिबाट अब जनताले चाहिँ मुक्ति पाउनु पर्दछ। अब त्यो चिजहरूलाई हामीले व्यवस्थित गर्नुपर्छ। गुड गभर्नेन्स, सुशासन पहिलो प्राथमिकता हुनेछ नेपाली कांग्रेसको। र नेपाललाई एउटा भ्रष्टाचार मुक्त देश बनाउने अभियानको पहिलो कडी नै सुशासन। त्यस कारणले यसलाई त्यस ढङ्गको नीति निर्माण गर्ने तहमा हुने जनप्रतिनिधिहरूले त्यो खालको भूमिका निर्माण गर्नुपर्छ। यो सङ्घीय संसदको निर्वाचन भएकोले यसका दुईवटा मूल दायित्वहरू भए, एउटा राष्ट्रिय मुद्दाहरूमा केन्द्रित रहने, नीति निर्माण तहमा केन्द्रित रहने, कानुन बनाउने तहमा केन्द्रित रहने, यी सबै कुराहरू चाहिँ त्यो तहमा हामीले केन्द्रित गर्नुपर्छ भने अर्को स्थानीय मुद्दाहरू समाधान गर्ने कुरा नेपाली कांग्रेसले यहाँले भन्नुभयो जस्तै भिजन 10 अन्तर्गत आफ्ना अवधारणाहरू जनतामाझ ल्याएको छ र हामीले भनेका छौँ 5 वर्षभित्र हामी यो देशमा स्थिर सरकार दिनेछौँ र सुशासनमा प्रत्याभूति दिनेछौँ।
धेरै नै ठुलो कायापलट हुन्छ भनेर हामी भनिरहेका छैनौँ। तर एउटा चिज हामी के भनिरहेका छौँ भने हामी यो देशका नागरिक र मूलत युवा पुस्ताहरूले कहिले पनि अब अर्को विद्रोह गर्न नपर्ने अवस्थाको नेपाल हामी निर्माण गर्न चाहन्छौँ र एउटा भरोसायोग्य मुलुक, यो मुलुकमा पनि अब केही हुँदैछ, यो मुलुकमै बसेर हामी केही गर्न सक्छौँ भन्ने भरोसा हामीले दिलाउन सक्यौँ भने त्यो नै ठुलो उपलब्धि हुनेछ। र भौतिक पूर्वाधारका कुराहरू त एउटा विकासको निरन्तरताको रूपमा पनि अगाडि बढ्ला। अहिले चाहिँ भरोसै टुटेको अवस्था छ। त्यस कारणले हामीले भनेका छौँ अब धेरै हामीले राजनीतिक क्रान्तिहरू गऱ्यौँ यो मुलुकमा, सधैँ राजनीतिक क्रान्तिको मात्रै हामीले चाहिँ कुरा गरेका छौँ। अब मुलुकले अब धेरै ठुलो राजनीतिक क्रान्ति गर्नुपर्ने अवस्था पनि छैन र अब धान्न पनि सक्दैन। त्यस कारणले अब कहिले पनि जेनजी विद्रोह नहुने अवस्थाको हामीले मुलुक बनाउनुपर्छ र आर्थिक समृद्धिको एउटा खाका तयार गरेर अब मुलुकलाई एउटा आर्थिक समृद्धिको यात्रामा अगाडि बढाउन सके मात्रै हाम्रा सन्ततिको, हाम्रा भविष्य सुरक्षित रहन्छ र नेपाली कांग्रेसले त्योतर्फ आफूलाई अग्रसर गरोस्। ठाउँ विशेषमा जस्तै बर्दिवास नगरपालिका कुरा गर्नुहुन्छ भने यहाँ नगरपालिकाको नेतृत्वले राम्रै काम गरेको अवस्था छ, त्यसको एउटा छुट्टै प्रभाव छ होइन, र सङ्घ छुट्टै प्रभाव छ, पार्टी सङ्गठनहरू पनि चलाएर छन्, त्यो आफ्नो ठाउँमा छँदैछ। तर आम मतदाताको हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ आम मतदाताको धारणा चाहिँ परिवर्तनतर्फ छ। तर यो परिवर्तन भन्नाले केवल यो नयाँ पार्टीको खोजीमा होइन कि असल मान्छे र नयाँ मान्छे, त्यो पुरानो पार्टीप्रति मान्छेको आक्रोश छैन, नेपाली कांग्रेसप्रति मान्छेको आक्रोश बिल्कुलै छैन। र कांग्रेस पनि सच्चेर आउनुपर्छ भन्ने माग चाहिँ जनताको भावना बुझिन्छ। र अहिले कांग्रेस जसरी सच्चेर आएको छ र जसरी हाम्रा सङ्गठनहरू र हाम्रा स्थानीय निकाय, म अरूको त मलाई थाहा छैन, बर्दिवास नगरपालिकाको हकमा, बर्दिवास यो क्षेत्रमा 3वटा नगरपालिका छ, त्यसमा कांग्रेसले जितेको बर्दिवास नगरपालिका मात्रै हो। बर्दिवास नगरपालिकामा भएका कामहरूबाट चाहिँ जनता चाहिँ सन्तुष्ट देखिन्छ र त्यसको हामीलाई एउटा पोजिटिभ चाहिँ फिडब्याक पनि छ र त्यसले हामीलाई सहयोग पनि गरेको छ। मेरो मूल जित्ने आधार चाहिँ मेरो उम्मेदवारी नै यहाँको मतदाताको चाहना हो। मलाई यस क्षेत्रका धेरै नागरिकहरूले तपाईँ यसपटक उम्मेदवार बनेर आउनुपर्छ भनेर फिडब्याक दिनुभएको थियो एक। दोस्रो, म यहाँको स्थानीय हो, म यही भूमिको मान्छे हुँ, यही माटोसँग खेलेको मान्छे हो। विगतमा यहाँ जितेर जानुभएका मान्छे चाहिँ हाम्रा जनप्रतिनिधिहरू चाहिँ स्थानीय जनप्रतिनिधि हुनु थिएन होइन। त्यस कारणले मलाई त्यो एउटा ठुलो बेनिफिट छ, यो भूमिले मलाई माया गरेको छ। म यो ठाउँबाट भोलि निर्वाचनको परिणाम जेसुकै भए पनि म भागेर जान सक्ने ठाउँ छैन। तेस्रो, हाम्रो पार्टीभित्रको एकता, अहिले नेपाली कांग्रेस बर्दिवास महोदय क्षेत्र नम्बर 1 मा विगतका सबै तिता कुराहरूलाई बिर्सेर एक ढिक्का भएको छ। त्यो एकता नै हाम्रो एउटा ठुलो जित्ने आधार बनेको छ। हाम्रा सारा सङ्गठनहरू चलायमान भएका छन्। र तेस्रो, हामीले जुन खालको विचार र कार्यक्रम जनतामा लगेका छौँ त्यसबाट जनतामा आकर्षण देखिन्छ, मतदातामा आकर्षण देखिन्छ। र चौथो, म आफै एउटा नयाँ र युवा पुस्ताको प्रतिनिधित्व गर्ने हुँदा यो जेनजी पुस्ताहरूले पनि मलाई धेरै ठुलो इन्करेजमेन्ट गर्नुभएको छ। र म एउटा प्राध्यापन पेसाबाट आएको हुँदा धेरै स्कुल कलेजका विद्यार्थीहरूले मलाई एउटा सरको रूपमा, एउटा अभिभावकको रूपमा ग्रहण गरेका छन्। र यसबाट सरलाई एउटा चाहिँ यतिको युवालाई जिताउँदाखेरि चाहिँ यो क्षेत्रको भविष्य सुनिश्चित हुन्छ भन्ने उहाँहरूको विश्वास पलाएको चाहिँ मैले अनुभूत गरेको छु। यी कारणहरूले गर्दा र हाम्रो इमान्दारिता, हाम्रो लगाव र हाम्रो यस क्षेत्रका जनताप्रतिको चाहिँ एउटा धारणा र उहाँहरूप्रतिको विश्वासले हामीले निर्वाचन जित्ने चाहिँ मूल आधार हो। पार्टीहरूप्रति नयाँ र पुरानो भन्दा पनि व्यक्ति विशेषमा म चाहिँ नयाँ र पुरानोको कुरा चाहिँ देख्छु। अब मेरो क्षेत्रमा पनि पार्टी पनि पुरानै, जनप्रतिनिधि पनि पुरानै चाहिँ केही पार्टीहरूबाट आउनुभएको छ जो विगतमा पनि जनप्रतिनिधि हुनुहुन्थ्यो। उहाँहरू त अहिले घरमा जाने अवस्था देखिन्छ र त्यो आक्रोश हामीले सामना गरेका छौँ, त्यो त बिल्कुलै देखिन्छ। त्यस कारणले उहाँहरू घर घरमा गएर जनताको समस्या सुन्ने, जनताका चाहिँ जनतासँग फेस गर्ने अवस्थै छैन। त्यस कारणले म त अहिले हरेक टोलमा घर घरमा पुग्दाखेरि चाहिँ त्यो आक्रोश पनि मैले सामना गर्नु परेको छ। किनभने विगतमा उहाँहरूलाई के लागेको छ भने मैले अघि नै यो प्रसङ्ग निकालेँ, यो नेता भन्ने नै झुट बोल्ने, प्राणी हो कि भन्ने चाहिँ मनोविज्ञानबाट चाहिँ जनताहरू त्रस्त हुनुभएको छ र मैले जनतालाई आश्वस्त तुल्याउन खोजेको छु, यहाँका मतदातालाई आश्वस्त तुल्याउन खोजेका छौँ। हामी यही परिवर्तनका निम्ति आएका हौँ र हाम्रो प्रतिबद्धता छ। अब नेता र तपाईँहरूका जनप्रतिनिधिहरू भनेको तपाईँहरूले सडकमा बसेर, चोक चौराहामा बसेर, चिया पसलमा बसेर आफ्ना जनप्रतिनिधिको बारेमा गर्वका साथ तपाईँले चाहिँ गफ गर्न सक्ने वातावरण निर्माण गर्ने हाम्रो सोच छ। त्यसका निम्ति हाम्रो प्रयत्न रहनेछ। त्यस कारणले म आफू एउटा युवा पनि छु र केही गर्छु भन्ने सोच पनि छ र मैले यो उमेरसम्म आफूले पाएका ज्ञान सिपलाई एउटा देशको एउटा सेक्टरमा लगाएँ, एउटा सेक्टरमा काम गरेँ। अब त्यसलाई अलिक फरक भूमिकाबाट एउटा ब्रोडर सेक्टरमा देश निर्माणका निम्ति प्रयोग गर्न चाहन्छु भनेर भनिरहँदाखेरि चाहिँ धेरै मतदाताहरूले यो कुरालाई अत्यन्त सकारात्मक रूपमा लिनुभएको छ। र फेरि पनि मैले सोध्न चाहेँ, पार्टी विशेषप्रति भन्दा पनि व्यक्ति विशेषहरूप्रति चाहिँ जनताहरूको आक्रोश देखिन्छ। त्यस कारणले नयाँ पार्टी पुरानो भए पनि अहिले नेपाली काङ्ग्रेसले जुन खालको विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्यो र गगन कुमार थापा आदरणीय सानो सभापतिको नेतृत्वमा काङ्ग्रेस जसरी अगाडि बढेको छ त्यसलाई चाहिँ जनताहरूले अत्यन्तै सकारात्मक ढङ्गले ग्रहण गर्नुभएको छ र हामी नयाँ उम्मेदवारहरूलाई जनताले स्वागत गरेको अवस्था छ।